ल हाम्रो चाहिँ पूर्णबहादुर खड्का जो एउटा सफल कृषक, सफल र असफल त बेग्लै कुरा हो, एउटा कृषि कर्ममा सधैँ लागिरहने मान्छेसित हामीलाई आज भेट भएको छ, खुसी लागेको छ हामीलाई पनि। यो उहाँको बारीमा लटरम्म फरेको गोलभेडा देख्दा हामीलाई थप उत्साह बढेको छ। ल पूर्णबहादुरजी तपाईँलाई स्वागत छ।
नमस्कार।
अनि यो तपाईँ एउटा कृषक पनि हो र यो अवस्थासम्म चाहिँ तपाईँ कसरी आइपुग्नुभयो यसको बारेमा अलिकति बताइदिनु न तपाईँको आफ्नै मुखबाट आफ्नो बारेमा।
यो हामीले 2057 सालबाट चाहिँ जिल्ला कृषि विकास कार्यालयले यो चाहिँ बेमौसमी तरकारी खेती चाहिँ विशेष गरेर बाहुनडाकी शान्तिनगरमा हुन्छ भनेर त्यतिखेर चाहिँ सीताराम मण्डल भन्ने एकजना सर हुनुहुन्थ्यो बागवानीमा, उहाँले नै यो चाहिँ यसरी खेती गर्नुपर्छ भनेर एउटा चाहिँ सुरुवाती अवस्थामा उहाँले नै सिकाउनु भयो र हामी त्यहाँबाट निरन्तर रूपमा म चाहिँ निरन्तर छु। केही साथीहरू आउनुभयो, केही साथी जानुभयो, क्रमशः अहिले जे होस् यो भूगोलमा व्यावसायिक रूपमा चाहिँ तरकारी खेतीमा पनि टमाटर चाहिँ अलिक बढी लगाउने गरिएछ।
यो चाहिँ अब तपाईँले अहिलेसम्म निरन्तर रूपमा खटिआउनु भएको छ र यसरी खट्दाखेरि तपाईँको यसप्रतिको जुन लगाव छ, यो लगाव कायमै रहनुमा चाहिँ केले योगदान गरेको छ?
यो चाहिँ यस्तो छ जस्तो अब कोही
होइन, मैले भनेको जस्तो बजार त्यति उत्साहप्रद छैन होइन, हात्ती लगायतका विभिन्न समस्या छन्।
हो हो समस्या छ,
यति हुँदाहुँदै पनि तपाईँको अघि नै भन्नुभयो कोही साथीहरूले छोडे गए, आफ्नो कर्म छोडे, तर तपाईँ चाहिँ लागिरहेको हामीले पनि देखेका छौँ।
हो हो
यसमा चाहिँ तपाईँलाई केले जाँगर थपेको छ भनेको नि?
होइन, अब चाहिँ अहिले अब तरकारी खेती नै एउटा आम्दानीको एउटा स्रोत पनि भएको छ। कि चाहिँ अब विदेश जाने मान्छेमा एक खालको अब त्यो छ युवा उसमा, त्यस पछाडि के गर्ने त भन्दा जस्तो खाद्यान्न भन्दा चाहिँ तरकारी बालीमा चाहिँ अलिक बढी फाइदा पनि छ, अलिक बढी जोखिम पनि छ, रिस्क पनि मोल्नुपर्छ, फाइदा पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ मैले निरन्तर रूपमा गरेको छु। अब कोही बेला भाउ अलिकति माथि हुन्छ, कोही बेला तल हुन्छ, तैपनि व्यवसायलाई चाहिँ मैले निरन्तरता नै दिएको छु। अहिलेसम्म आफ्नो घर व्यवहार चलिराखेकै छ यसैले।
यसबाट त्यस्तो ठुलो नाफा पनि छैन, घाटा पनि छैन, त्यसरी सम्झ्यौँ त हामीले।
कहिले बजार हुँदाखेरि अब राम्रै नाफा पनि हुन्छ, कोही बेला सामान्य पनि हो, तर जे होस् अब के गर्ने त भन्दा विकल्पमा यही तरकारी बालीलाई नै मैले चाहिँ निरन्तरता दिएको
यो चाहिँ यो खेती बेकार गरिएको छु भन्ने त छैन।
छैन। मलाई त्यस्तो पश्चाताप त छैन होइन, केही साथीहरूको हुँदैछ, केही हुँदैछ, राम्रै छ, ठिकै छ, यसलाई त्यति भन्दैन, उत्पादन राम्रै पनि छ।
जस्तो हामीले देख्दाखेरि लटरम्म बोटले थाम्न नसक्ने गोलभेडा फलेको छ होइन।
हो हो हो
यसले चाहिँ पूर्णबहादुरजीको आम्दानीमा कमसेकम एउटा चाहिँ गतिलै इँटा थप्छ भने पनि त्यस्तो स्थिति त छैन।
छैन त्यस्तो त हो, त्यस्तो छैन।
किनभने अब अस्ति बिर्तामोडमा एक क्रेट 2 किलोको 45 रुपियाँ भन्दैछ होइन।
यो त्यस्तै हो।
भनेपछि एउटा 1 केजी उत्पादन गर्न कति जति खर्च हुन्छ होला?
यो अब प्रविधि कुरा छ, यसले तपाईँको लगभग यसलाई एक बोट बराबर झन्डै हाम्रो 35 रुपियाँ समथिङ पर्छ।
सबै 35 रुपियाँ भनेपछि
एउटा बोटले 35
एक बोटले चाहिँ करिब करिब 3 देखि 5 किलोको दरले उत्पादन दिन्छ होला।
उत्पादन दिन्छ, हो त्यति दिन्छ।
भनेपछि निराश, साह्रै निराश हुनुपर्ने स्थिति नै रहेनछ।
हुनुपर्ने छैन छैन छैन, अलिकति बजार
र यसमा चाहिँ हाम्रो यो जस्तो कृषि मेचीनगर कृषि शाखा पनि छ, अनि वडामा पनि कृषि प्राविधिकहरू होलान्, उनीहरूको चाहिँ कस्तो कतिको योगदान छ तपाईँलाई?
छन्। होइन, अब उहाँहरू यसो कहिलेकाहीँ आउनुहुन्छ, अब नगरपालिकामा भएका कार्यक्रमहरूलाई अब कतिपय अब उहाँको कार्यक्रम हामीले के हिसाबले गरेका हुन्छौँ, एउटा नगरपालिका आफ्नो नर्म्स अनुसारको कार्यक्रम हुन्छ, कोही जोडिन्छ, कोही आफ्नै पाराले हामी निरन्तर रूपमा लागिरहन्छौँ।
ए भनेपछि त्यस्तो प्राविधिक सहयोगहरू यस्तो रोग आबीजाबी त्यस्तो के
प्राविधिक सहयोग आउनुहुन्छ यसो त्यस्तै मात्रै हो।
त्यो खासै छैन।
त्यस्तो अब उहाँहरूको पनि अब कार्यक्षेत्र अनुसारको उहाँहरू काम गर्नुहुन्छ, हामीले हाम्रो सिस्टम अनुसार जान्छौँ, कोही बेला जोडिन्छौँ कार्यक्रममा, त्यस्तै
र मैले चाहिँ हिजो होला, हिजो बिहान चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना झापाको चाहिँ वेबसाइट हेरेको थिएँ।
हो।
त्यहाँ चाहिँ 26वटा समूह सहकारी कृषि फर्मले चाहिँ यो मेचीनगर, शान्तिनगर र अर्जुनधारा 3टा वडामा काम गरिरहेका छन्,
अर्जुनधारा हो, तिनवटा पालिकामा हो हो।
3टा पालिकामा होइन।
त्यसो हुँदाखेरि यो तिनवटा पालिकाको 9वटै वडामा गोलभेडा मात्रै छ कि यसदेखि बाहेक अन्य खेती पनि छ?
9वटा वडा हो। छैन छैन, अरू खेती पनि गर्दैछन् साथीहरू। अब कोपीहरू पनि गर्दैछन्, तर कोपीभन्दा अहिले कोपीको पनि भाउ त्यस्तो राम्रो छैन। बन्दाकोपी फुलकोपी पनि त्यस्तो राम्रो छैन। अहिले यही पनि 300 350 यस्तै छ क्रेटको। क्रेटमा 22-23 किलो जान्छ, त्यस्तो छ यसको।
भनेपछि करिब करिब 15-16 रुपियाँ किलो पर्यो।
त्यही 15को रेसियो।
अब यहाँ चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई लागेको कुरा, विशेष गरेर मलाई लागेको कुरा चाहिँ के भने जस्तो प्रधानमन्त्री कृषि आधुनिक परियोजना अथवा कृषि ज्ञान केन्द्र अथवा मेचीनगरकै कृषि शाखाले पनि कृषि उत्पादनमा जोड चाहिँ दिने, तर त्यसको प्रशोधन, भण्डारण र बजारीकरणमा चाहिँ पटक्कै ध्यान नदिने देखिएको छ क्या।
हो बजारी।
अब यसमा तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो यो पालिकामा प्रत्येक वार्डमा तपाईँको यहाँ स्थानीय उत्पादनहरूलाई प्रमोट गर्ने गरेको सङ्कलन केन्द्रहरू र वितरण केन्द्र पनि सँगसँगै होइन, त्यसरी गऱ्यो भने चाहिँ यो प्रभावकारी हुन्छ जस्तो लागेको छ म आफूलाई चाहिँ। जस्तो यो पालिकामा उत्पादन भएका वस्तुलाई चाहिँ त्यो ढङ्गबाट चाहिँ वितरण पनि गरिदिने र सङ्कलन पनि गरिदिने गरिदियो भने चाहिँ प्रभावकारी हुन्छ।
त्यो एउटा भयो। अर्को चाहिँ अनि तपाईँको यही गोलभेडाको सस त भोलि पर्सि महँगोमा किन्नुपर्ने हुन्छ होइन, त्यस कारण यसलाई अहिले प्रशोधन गरेर ससको रूपमा राख्न सक्ने अथवा त्यति नभए पनि जसले सस उत्पादन गर्छ ठुला ठुला उद्योग धन्दाहरू, तिनीहरूमा समन्वय गरेर चाहिँ त्यहाँसम्म कृषकलाई न्यूनतम खरिद मूल्यको चाहिँ एउटा निर्धारण गरेर त्यसो गरिदिने हो भने त तपाईँहरूलाई अझ हौसला मिल्थ्यो होइन?
हो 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 हो। अब लागत हेरेर तपाईँको यो एउटा चाहिँ न्यूनतम मूल्य लागत यति हो, त्योभन्दा यति यो हुँदाखेरि चाहिँ किसानलाई घाटा हुँदैन भन्ने हिसाबले चाहिँ त्यसरी जोडिन सकियो भने हामी जति पनि उत्पादन गर्न सकिन्छ। यहाँ धेरै उत्साहितहरू हुन्छ, तथापि पनि बजारको यो घट्दो बजारले गर्दा निराशापन छाएको छ। त्यसले नै न्यूनतम लागत मूल्यलाई चाहिँ नघट्ने गरी राज्यले सपोर्ट गरिदियो भने व्यवसाय गर्ने साथीहरूलाई निराशा हुनुपर्ने त्यस्तो आवश्यक छैन।
त्यो चाहिँ एउटा राम्रो पक्ष हो, सरकारले ध्यान दियो भने अब होइन कृषि उत्पादनका लागि अब विभिन्न लगानी गर्नुपर्ने, अब पूर्वा कोल्ड स्टोरदेखि लिएर होइन त्यस्ता सङ्कलन केन्द्रहरू निर्माण गर्नुपर्ने, बजारीकरणलाई जोड दिनुपर्ने कुरामा चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दा राज्य चाहिँ अलिकति गति लिएको देखिँदैन होइन त?
हो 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 हो, त्यो कुरामा चाहिँ जरुरी छ।
अनि साथसाथै चाहिँ यो अहिले जस्तो कृषि प्राविधिक शिक्षालयहरू पनि छन् होइन, ती शिक्षालयहरूबाट विद्यार्थीहरू चाहिँ यहाँ आउने, प्रत्यक्ष चाहिँ काम गर्ने, कृषकहरूसित सिक्ने, सिकाउने त्यस्तो काम हुन सकेको छ कि छैन?
हो, होइन, विद्यार्थीहरू आइरहेछन् अहिले, उहाँहरू पनि काम गर्दैछन्। चितवनबाट 2जना विद्यार्थी र गोठगाउँबाट 1जना गरेर 3जना चाहिँ यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नै यहाँ पठाएको छ होइन। उनीहरूले पनि चाहिँ अब आफ्नो विषयलाई उ गर्दैछन्, सिक्नको लागि पठाएको, उहाँहरू सिक्दै हुनुहुन्छ।
भनेपछि कृषक त एउटा शिक्षकै भयो नि त होइन, कृषक शिक्षक भयो र यो चाहिँ किनभने यो चाहिँ अब यो त पाठशाला भयो नि त उनीहरूको लागि, त्यसरी जोड्न सके शिक्षा चाहिँ व्यावहारिक हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
हो हो हो, व्यावहारिक ज्ञान चाहिँ किसानले नै दिने हो। हो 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 हो,
अब तपाईँलाई चाहिँ कस्तो अनुभव छ? त्यो ठिकै हुन्छ नि त्यसो गर्दा?
त्यो गर्दा हुन्छ। तपाईँको जति हामीले सिद्धान्त यो नीति पढिन्छ नि त्यस्तो हुँदैन, यो चाहिँ प्र्याक्टिकलबाट चाहिँ यो धेरै सफल हुन सकिन्छ। अब किताब पढेर मात्रै त यसको त्यो खासै उ पनि हुँदैन, जति प्र्याक्टिकल गरियो त्यति नै सफल हुन्छ।
र तपाईँको यो गोलभेडा बारी हेर्दाखेरि अत्यन्त चाहिँ हौसला लागेर आएको छ हामीलाई।
रोग किराहरू।
र यहाँ तपाईँको मात्रै होइन, धेरै फाँटमा चाहिँ यो भाटाहरू ठडिएका छन्, सायद ती त परियोजना बाहिरका होलान्, उनीहरूलाई पनि थप जागर र प्रेरणा मिलेको छ।
हो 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 हो,
अब अरू कृषकहरू पनि जोडिँदै जाउन्। अब हाम्रो चाहिँ तपाईँलाई शुभकामना छ, होइन जीएन सर?
धन्यवाद।
हजुर हजुर। अब नि जस्तो यसपटक तपाईँले जुन खेती लगाउनु भयो नि, आउने वर्षमा तपाईँ के गर्नुहुन्छ भन्नु त?
हो हो,
यसपालिको यो तपाईँको उत्पादन बजार सबै थोक हेरिसकेपछि तपाईँलाई के लाग्छ आउने दिनमा भनेको आउने वर्षमा पनि तपाईँ यो टमाटर अथवा यो गोलभेडाको खेती गर्न तपाईँ उत्सुक हुनुहुन्छ या अब यही वर्ष मात्रै हो अथवा म धेरै चाहिँ मलाई चाहिँ जाँगर चलो, तपाईँलाई के लाग्छ भन्नु त?
होइन, म त निरन्तर रूपमा लगाउँदै आएको मान्छे हो। दुई पैसा कोही बेला घटी हुन्छ, कोही बेला दुई पैसा नाफा हुन्छ। त्यो नाफा घाटा भन्दा पनि म व्यवसायलाई निरन्तरता दिने मान्छे हो, निरन्तरतै दिन्छु।
तपाईँलाई राज्यले चाहिँ किसानहरूलाई चाहिँ के गर्दे हुन्थ्यो जस्तो लाग्छ? स्थानीय तहदेखि अब सङ्घीय सरकार, प्रदेश सरकार सबैले चाहिँ तपाईँहरू जस्ता आम किसानलाई के गरिदिँदा चाहिँ तपाईँहरूलाई भनौँ न यो माटोसँग खेल्न अझ जोस जाँगर उत्साह हुन्छ?
अब यो चाहिँ यस्तो छ, जस्तो बजारको कुरा आयो नि, हामीले ठ्याक्कै सुरुबाटै चाहिँ बजार के हुन्छ भन्ने एउटा चाहिँ त्यो मानसिकताले हाम्रो काम गरेको हुन्छ। भोलि बजार चाहिँ आउँदैन कि भन्ने, अब असिना पानी यी विविध कुरा त छँदैछन्। अब बजारको कुरा चाहिँ मुख्य समस्या हो। न्यूनतम लागत चाहिँ नघट्ने गरी अथवा मूल्य चाहिँ नघट्ने गरी त्योभन्दा तल भएछ भने राज्यले त्यसको चाहिँ हामी जस्तो 20 रुपियाँ चाहिँ 1 किलो टमाटरमा हाम्रो लागत परेछ, 18 भयो भने 2 रुपियाँ प्लस गरेर राज्यले चाहिँ दिनुपर्छ। त्यसो गर्यो भने किसानमा निराशा आउँदैन होइन। आखिरी लागत त हाम्रो त म जाँदैन नि त भन्नेमा हुन्छ। अब कोही बेला त हाम्रो त लागतै नउठ्ने अवस्था पनि आउँछ बजारको अवस्थाले गर्दा, त्यो छ। त्यसरी नै हामीलाई राज्यले पहिलो त हो, त्यसरी नै हामीले सहयोग गरिदियो भने अत्यन्तै राम्रो हुन्छ।
यो तपाईँको अहिले जहाँ खेती लगाइराख्नु भइरहेछ, जहाँ हामी उभिएका छौँ, मेचीनगर नगरपालिकाको वडा नम्बर 2 मा पर्छ होइन?
2 हो हो
नगरपालिकाले धेरै विकास निर्माणका काम गरिरहेको छ होइन, हामीले सुनेको उहाँहरूले धेरै गरेको छ।
हो हो, पूर्वाधारको कामहरू धेरै गरेको छ। हो,
मेचीनगर नगरपालिकामा अहिलेसम्म कहीँ एउटा कोल्ड स्टोर छ भन्ने तपाईँलाई थाहा छ?
मेची नगरपालिकामा त कोल्ड स्टोर छ जस्तो लागेन मलाई त, छैन।
मेची नगरपालिका धेरै बजारमा पर्छ कि गाउँमा पर्छ? यहाँ धेरै किसान होलान् कि व्यापारी होलान्?
किसानै छ, किसान छ, यहाँ बेसी किसानै छ।
अनि किन चाहिँ कोल्ड स्टोर बनिँदैन त? तपाईँहरूले पनि गएर आफ्ना जनप्रतिनिधिहरूलाई अथवा नगरपालिकामा हामी त किसान हौँ, हाम्रा लागि त धेरै आवश्यकताभित्रको एउटा कोल्ड स्टोर पनि हो, कहिले भन्नुहुन्छ गएर भनेको छ?
हाम्रो यस्तो छ कोल्ड स्टोरको सन्दर्भमा अब सञ्चालन गर्ने के गर्ने, अब पोहोरको साल एकचोटि यो चाहिँ सङ्घीय सरकारको एउटा कार्यक्रम पनि रहेछ, यहाँ चर्चा चल्यो सहकारी मार्फत चाहिँ यो सञ्चालन गर्ने भने पछाडि त्यो पनि त्यो चलेन, खोइ के भयो त्यो। अहिले त्यस्तै भइरहेको छ कोल्ड स्टोरको सन्दर्भमा चाहिँ।
तपाईँहरूलाई चाहिँ कतिको आवश्यक छ भनौँ न किसानलाई चाहिँ?
जस्तो आवश्यकता चाहिँ यस्तो हो, जस्तो आलु उत्पादन गर्यो, यस्तै तरकारीहरू पनि चाहिँ तपाईँको उत्पादन गर्यो त तुरुन्तै बजारमा चाहिँ मूल्य घटेको अवस्थामा स्टोर गरेर राख्न सकियो भने त्यो चाहिँ प्रभावकारी नै हुन्छ।
यसले त मतलब एउटा आयात चाहिँ प्रतिस्थापन गरेको छ, साथसाथै रोजगारी पनि सिर्जना गरेको छ नि त। अहिले तपाईँको यहाँ चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष गरेर कतिजनालाई रोजगारी पायो होला?
अहिले लगभग 5-6 जना त मेरैमा यो चाहिँ अब कोही बेला धेरै पनि हुन्छ, कोही बेला थोरै हुन्छ, त्यो चाहिँ प्रत्यक्ष हो।
प्रत्यक्ष रोजगारी
हो,
भनेपछि प्रत्यक्ष अप्रत्यक्ष गरेर करिब 15-20 जनाले रोजगारी पाएको ए भनेपछि यस्तो कुरालाई प्रवर्धन गर्नुपर्ने हो।
20 जनाले पाइराखेको छ। हो हो
तर यहाँ यस्तै छ। अब
अलि किसानहरूका विषयमा चाहिँ हाम्रा सरकारहरू तीन तहकै सरकार अलि संवेदनशील भइदिनु पर्ने हो होइन?
हो,
किनभने खेती गर्ने मानिसहरूको कमी भइरहेका बेलामा, जग्गा बाँझो भइरहेका बेलामा तपाईँहरू जस्ता पौरखी किसानहरूकालाई चाहिँ उत्साह गर्ने भनेको त राज्यले नै तपाईँहरूलाई प्रोत्साहित गर्ने हो नि त होइन?
बाँझो छ, हो, गर्नुपर्छ। हो हो, अहिले जग्गा बाँझो छ, लगानी गरेर के गर्नु, भोलि बजारको मूल्य चाहिँ कम छ भन्छ।
यहाँ के हुन्छ र भन्ने पनि छ नि त एउटा, तर गर्दा त हुँदो रहेछ नि होइन?
हो हो, त्यो निराशा छ। हो, हुन्छ। जस्तो हामीहरू चाहिँ यो व्यावसायिक रूपमा चाहिँ तरकारी खेती गर्ने मान्छेहरू ले भोलिको लागत उठ्छ कि उठ्दैन भन्ने पहिले सुरुबाटै हामीले डराउनु पर्ने परिस्थिति छ र लागत चाहिँ हाम्रो नहराओस् होइन। जस्तो हरेक वस्तुको लागत मूल्य निर्धारण गर्ने र त्योभन्दा तल भएछ भने राज्यले सपोर्ट गरिदिने एउटा प्रतिबद्धता भयो भने हामीलाई चाहिँ एउटा काम गर्ने एक खालको हौसला हुन्छ। भोलिका दिनमा मूल्य कम भयो भने पनि राज्य छ है, यो ठाउँमा चाहिँ उपस्थित छ है भन्ने चाहिँ हामीलाई एक खालको अनुभूति भयो भने
मेरो पसिनालाई छाम्ने राज्य छ भन्ने कुरामा किसान ढुक्क हुनु पर्यो नि त होइन?
अनुभूति चाहियो किसानलाई, अनुभूति हो, ढुक्क हुने वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ। त्यसो भयो भने किसानहरू चाहिँ निरन्तर रूपमा पेसामा लाग्छन्, खेतीमा लाग्छन्। अब त्यो वातावरण नभएकै कारणले अहिले धेरै मान्छेहरू विस्थापित भएका छन्। बरु कहिले विदेश जाने भन्ने खालको एक खालको मान्छेमा त्यो मात्रै छ किसानहरूमा चाहिँ अहिले।